नमस्कार, म राजु घिसिङ, खेलपाटीको प्रधान सम्पादक। हामीसँग अहिले वर्ल्ड कप क्वालिफायर 2026 को बारेमा कुरा गर्नको लागि विक्रम लामाजी हुनुहुन्छ। उहाँ पूर्व राष्ट्रिय खेलाडी हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद। हजुर,
हामी वर्ल्ड कप क्वालिफायरको कुरा गरौँ होइन। 6वटा म्याच खेल्यो हाम्रो टिमले। यो सहित गरेर जम्मा 1 पोइन्ट कलेक्ट गर्दै यमनसँग 2-2 को बराबरी गरेर गएर सकिएको छ। यो सँगै हाम्रो अब अमेरिकामा हुने, नर्थ अमेरिकामा हुने वर्ल्ड कप को क्वालिफायरबाट हामी बाहिरिएका छौँ औपचारिक रूपमा। हुन त हामीसँग वर्ल्ड कप नै छनौट हुन्छ भन्ने खालको अपेक्षा गरेको थिएनौँ होइन। तैपनि यो खालको पर्फर्मेन्स 6 खेलमा 1 अङ्क मात्रै, लास्ट म्याचमा मात्र आएर गोलको खाता खोल्ने यो खालको एक्सपेक्टेसन त हामीले खास गरेको थिएनौँ नि।
होइन, यसमा यस्तो छ, पहिलो कुरा त हाम्रो टिम संरचना कस्तो थियो र हामी कस्तो संरचनाबाट चाहिँ त्यहाँसम्म पुगिरहेको थियौँ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्थ्यो होइन। त्यो अन्तर्गत हेर्दाखेरि अधिकांश खेलाडीहरू नयाँ खेलाडीहरूलाई चाहिँ सम्मिश्रित रूपमा पुराना केही खेलाडी मिसाएर बनाइएको टिमको सायद त्यो किसिमको तयारी अथवा त्यो किसिमको एक्सपोजर पनि नपुगेको जस्तो देखिएको थियो। र हाम्रो पहिल्यैदेखि हेर्दाखेरि पनि हाई एक्सपेक्टेसन एकदमै कसैले राख्न सकिरहेको थिएन भनेपछि अन्तिम म्याचमा आएर जुन किसिमको पर्फर्मेन्स आयो त्यसबाट चाहिँ हामी सेटिस्फाइड छौँ। तर ओभरअल हेर्ने हो भने सुधारिनुपर्ने धेरै कुराहरू चाहिँ देखिएको छ।
जस्तो यमन पनि युद्धग्रस्त देश होइन, वर्षौँदेखि युद्ध चलिरहेको छ, उनीहरू पनि होम ग्राउन्डमा खेल्न पाएको छैन होइन। अनि आफ्नो लिग कहिले हुन्छ कहिले हुँदैन, उनीहरूको पनि त्यस्तै छ अवस्था। त्यो टिम विरुद्ध हाम्रो नेपालमै भएको नोभेम्बरमा भएको होम ग्राउन्डमा हामी 2-0 हार्यौँ होइन। अनि जुन चाहिँ हामीले जित्ने अपेक्षा राखेको थियौँ र खेलाडी प्रशिक्षकहरूले नै आशा गरेका थिए, अनि त्यही टिमसँग गएर बल्ल लास्ट म्याचमा गएर हामीले 1 अङ्क जोड्यौँ होइन। यो खालको पर्फर्मेन्स चाहिँ किन हुन्छ हाम्रोबाट?
यमनसँग मेरो पनि पुरानो एक्सपिरियन्स हेर्ने हो भने हामीले बराबरी गरेका र राम्रो रिजल्ट ल्याएका म्याचेसहरू पनि थियो होइन। त्यो अन्तर्गत कुरा गर्नुहुन्छ भने चाहिँ यमन र हामीमा त्यति साह्रो धेरै फरक छैन। तर फरक कहाँ चाहिँ छ भन्दाखेरि उनीहरू डोमेस्टिक फुटबल नभइरहँदा पनि भएका केही खेलाडीहरू चाहिँ मिडल इस्ट एरियामा र केही बाहिर पनि खेल्ने खेलाडीहरूलाई चाहिँ भित्र्याउने काम उहाँबाट हुन्छ। त्यसले टेक्निकल्ली, इन्डिभिजुअल टेक्निकल्ली अलिकति ब्रिलियन्ट देखिन सकिन्छ। तर पनि एउटा टिमको रूपमा हामीले जुन किसिमको प्लानिङहरू गर्नुपर्ने हो, जुन योजनाहरू गर्नुपर्ने र ट्रेनिङ फेसिलिटिजदेखि लिएर म्याच एक्सपोजरका कुराहरूमा चाहिँ हामी धेरै चुकेका छौँ। यसले पनि खेलाडीको इन्डिभिजुअल पर्फर्मेन्समा लगायत टिमको पर्फर्मेन्समा धेरै असर गर्छ।
जस्तो यमनसँग खेलकै कुरा गरौँ फेरि एकपल्ट, जुन खालको यहाँनिर फ्लड लाइटमा भएको थियो होइन, यो हाइटमा आएर अरब देशले खेल्न सक्दैन भन्ने एक खालको कुरा थियो र हामी 3 अङ्क जोड्छौँ भन्नेमा अलिक धेरै विश्वास थिएन होइन। तर यहाँनिरको जुन दशरथ रङ्गशालाको पर्फर्मेन्स हेर्दाखेरि यमन हाम्रो लेभलभन्दा माथि थियो होइन। बल धेरै हामीले होल्ड गऱ्यौँ होला, तर गेममा गोलको चान्सहरू उनीहरूले नै बढी क्रिएट गरेको थियो र फिनिसिङ पनि त्यही अनुसार गरे होइन। अनि हिजोको गेम हेर्दाखेरि खासै धेरै फरक थिएन होइन। जस्तै हामीले गोल गऱ्यौँ, गोलको खाता खोल्यौँ, अङ्कको खाता खोल्यौँ र लास्टमा भयो भने एउटा लास्ट म्याचबाट होइन एउटा किसिमको राहत मात्र बटुल्यौँ भन्दाखेरि हामी र यमन बिचको स्तर पनि धेरै फरकै हो।
इन्डिभिजुअल टेक्निकल जुन खेलाडीहरूमा रहेको खुबी छ त्यसमा चाहिँ हामी अलिक फरकै छौँ होइन। अब टिमको रूपमा गर्नुपर्ने कुराहरू, प्लानिङको रूपमा गर्नुपर्ने कुराहरूमा नि अलिकति हामी फरक छौँ, उहाँहरूभन्दा अलिकति तल देखिएको नै हो। त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर हामीसँग त्यो खुबी चाहिँ रह्यो कि हामीले चाहेको खण्डमा राम्रो प्लानिङ सहित काम गर्ने हो भने हामी पनि के गर्न सक्छौँ भन्ने कुरा देख्यो। जुन चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ लास्ट आवरसम्म जुन फाइट गरिरहेको थियो, न्युमेरिकल नम्बर हाई गर्ने कोसिस गरिरहेको थियो उनीहरूको डी बक्समा, त्यसलाई हामीले मान्नुपर्छ र पछि निक्लेका गोलहरू पनि त्यसरी नै निक्लेको। तर हामी प्लानिङमा पनि कता कता चुकेको जस्तो चाहिँ देखेको छौँ।
जस्तो हाम्रो परम्परागत फुटबल कस्तो छ भने विपक्षीले जहाँ खेल्न दिन्छ त्यहाँनिर बल खेलिरहने, तर जुनको लागि विपक्षीलाई खतराको अवस्था सिर्जना गर्नको लागि अट्याकिङ थर्डमा खेल्न पर्ने त्यो ठाउँमा चाहिँ हामी किन सधैँ बल खेल्न सक्दैनौँ?
हाम्रो यस्तो पनि छ, यो कुरा डाइरेक्ट आएर राष्ट्रिय टिममा मात्र जोडिनुभन्दा पनि हामी जुन डोमेस्टिक फुटबलको संरचनामा खेल्छौँ त्यहाँदेखि नै ती स्कुलिङहरू चाहिँ धेरै नै कमी छ हाम्रोमा। जस्तै त्यो कुन स्पेसमा हामीलाई डोमेस्टिक फुटबलमा चाहिँ कुन स्पेसमा हामीलाई चाहिँ अलिकति बलियो बनाउनुपर्छ भन्ने कुराहरूको प्र्याक्टिस पनि कम छ होइन। र त्यही किसिमका कोच एजुकेसनदेखि लिएर प्लेयर एजुकेसनको पनि खाँचो छ। यो कुराहरू हुँदै जाने हो भने चाहिँ बिग स्टेजमा गएर खेल्नको लागि चाहिँ एउटा सेट बसिसकेको हुन्छ, माइन्ड सेट पनि त्यही किसिमको हुन्छ, गर्न सकिन्छ। यो आजको भोलि नै परिवर्तन हुने कुरा चाहिँ होइन, तर हामीले जुन जिरो लेभलबाट अथवा बेसिक लेभलबाट हामीलाई काम गराइन्छ त्यही कुराहरूबाट नै हामीलाई यस्तो कुराहरू सिकाइने हो भने चाहिँ परिवर्तन पक्कै पनि आउँछ।
नेपाल यो छनौटमा होइन 36वटा देश सहभागी थिए, त्यसमध्ये नेपाल लास्ट म्याचको अङ्कबाट पाकिस्तान र चाइनिज ताइपेभन्दा मात्र माथि रह्यो भनौँ न प्रदर्शनको हिसाबले वा उसको हिसाबले, अङ्कको हिसाबले। त्यो दुईवटा टिम मात्र यस्तो टिम हो जसले चाहिँ यो 36वटा टिममध्ये अङ्क जोड्न सकेनन् छनौटमा। हामीले हासिल गऱ्यौँ लास्टमा भए पनि होइन, यसले केही राहत दिन्छ, पक्कै पनि देला। किरणको 100औँ म्याच पनि भयो। अनि तर यो पछिल्लो वर्षको पर्फर्मेन्स हेर्दा जुन 6 म्याचको हेर्दाखेरि लगातार गोल मात्र खाइरहेछ, निराश भइरहेछ, हरेक म्याचमा खेलाडी चेन्ज भइरहेछ, लिगै ए डिभिजन लिगै नखेलेको प्लेयर पनि नेसनल टिममा आइरहेछ, उसको क्षमताले मात्र आएको हो कि? जस्तो यो लास्ट म्याचकै कुरा गरौँ न, आयुष घलानलाई टिममा 28 जनाको सूचीमा राखिएको थिएन, तर पछि बोलाइयो उसलाई होइन, नेसनल टिममा पऱ्यो गयो, तर उसले केही समय केही मिनट मात्र खेल्न पाए होइन। एरिक बिस्टा पनि बाहिर छन् होइन, अनि जस्तो केही राम्रा खेलाडीहरू पनि बाहिर छन्। यो कोचको स्ट्राटेजी हो कि यो टिम सेलेक्सनमा केही गडबड भएको हो कि के लाग्छ तपाईँलाई? पर्फर्मेन्स हरेक म्याचमा टिममा ठुलो परिवर्तन छ, रिजल्ट त्यतिकै खराब आइरहेछ, के लाग्छ तपाईँलाई?
यो चाहिँ जुन खेलाडीको ग्याप भइरहेको छ अहिले, त्यो ग्यापले गर्दाखेरि पनि त्यस्ता किसिमका खेलाडीहरूको परिपति भइरहेको छैन भने दोस्रो कुरा खेलाडी आउने जाने क्रम अथवा कोचको पूर्ण अधिकार रहन्छ, कोचले कुन खेलाडीलाई कस्तो रूपमा चलाउने भन्ने कुरा। तर फरक चाहिँ के चाहिँ रहन्छ भने हजुरले भन्नुभयो जस्तो त्यो प्लेयरले कुन किसिमको एक्सपोजर लिएर आएको छ, कुन किसिमको प्लेटफर्मबाट चाहिँ आफूलाई अलिकति कन्फिडेन्स हाई गर्न सक्ने किसिमको माहौलमा लिएर आएको छ भन्ने कुरालाई चाहिँ टेक्निकल टिमले बुझ्नुपर्छ। जहाँसम्म मलाई लाग्छ अहिलेको यो जुन चाहिँ यो प्लेयरहरू चेन्जेस भइराख्ने अथवा पर्फर्मेन्स तपाईँले भन्नुभएको जस्तो डाउनफल भइराख्ने कारण चाहिँ ती प्लेयरहरू जसले चाहिँ पर्याप्त मात्रामा नेसनल टिम जस्ता बिग स्टेजमा खेल्ने मौका पाइरहेका छैनन्, त्यस्ता प्लेयरहरूको एक्सपिरियन्स जुन चाहिँ निखारिने क्रममा छ, भोलिको दिनमा डेफिनेटली राम्रो हुन्छ, त्यो मलाई विश्वास छ। तर अहिलेको अवस्थामा चाहिँ पर्याप्त मात्रामा घरेलु फुटबलमा नै अथवा युथ इन्टरनेसनल फुटबलहरूमा चाहिँ आफूलाई निखारिसकेका प्लेयरहरू नहुँदाखेरि चाहिँ बिग स्टेजमा खेल्न अलिक गाह्रो भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई हाम्रो लेभल चाहिँ अब लेभलको कुरा गरौँ होइन, खेलाडीहरू विदेश बाहिरदेखि पनि रहेका छन् होइन, लेभलको पर्फर्मेन्सकै लेभलको फेरि जाउँ होइन। जस्तो हामीले के गर्यौँ भने यो 6वटा म्याचमा होइन 20 गोल खायौँ, 10 गोल गऱ्यौँ होइन, अनि त्यसपछि 5वटा हार, एउटा लास्टमा आएर बराबरी। के हाम्रो जस्तो हरेक म्याचमा के छ भने बल पोजिसनदेखि लिएर जुन अट्याक गर्नेदेखि लिएर होइन, गोलको अवसर सिर्जना गर्नेदेखि लिएर सबैमा हामी पछाडि छौँ। अनि के हाम्रो नेपालको नेसनल टिमको लेभल यही हो त?
डेफिनेटली होइन, तर एउटा चाहिँ के चाहिँ छ भने हाम्रो पहिलादेखि खेलिआएकोमा चाहिँ हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ खेल्नु अगाडि नै भने हामीभन्दा ठुलो टिमसँग खेल्दाखेरि चाहिँ अब गाह्रो होला, सुरुमै हामी त्यसो सोच्छौँ कि त्यो मेन्टालिटी हामीले एउटा परिवर्तन गर्नुपर्ने छ। त्यो परिवर्तन कहाँबाट हुन्छ भन्दाखेरि निरन्तर रूपमा हाम्रो जस्तो देशले डोमेस्टिक फुटबल बलियो भइसकेपछि ती राष्ट्रिय बनाइएका राष्ट्रिय टिमलाई चाहिँ इन्टरनेसनल एक्सपोजर चाहिँ हाई टिमहरूसँग गराइराख्ने हो भने चाहिँ यो कन्फिडेन्ट लेभल पनि अब बढ्दै जान्छ। र खेल्ने क्रममा तपाईँ आफै पनि म्याचेसहरू हेर्नुहोस्, हामी अलिकति डोमिनेट आफूले आफूलाई नै डोमिनेट भएको हो कि अब अथवा बल खोसिएला कि बिग्रेला कि भन्ने डरले नै खेलेको चाहिँ देखिन्छ प्रश्न रूपमा। त्यो मेरो पनि हिजोको एक्सपिरियन्स थियो भने आज पनि यो देखिन्छ। यो कुरालाई परिवर्तन गर्न चाहिँ हामी जुन किसिमको एउटा प्लानिङहरू छ त्यो प्लानिङहरूलाई चाहिँ फलो, एट्याकिङ फुटबलको प्लानिङहरूलाई चाहिँ फलो गर्नुपर्छ।
यस्तो खेलमा ठुला टिमहरूसँग डर हटाउनको लागि जस्तो एक दशकभन्दा बढीदेखि इन्डोनेसियामा खेलिरहेका रोहित चन्दा टिममा हामीसँग छन् होइन, जस्तो लगभग एक दशक हुन लागि 8 वर्ष भयो नेपालभन्दा बाहिर लिग खेलिरहेका छन्, किरण चेप्जोन छ क्याप्टेन होइन। अनि त्यसपछि हामीसँग अनुभवी खेलाडी अनन्त छ, आइएसएलको एउटा म्याच मात्र भए पनि खेलेको थियो। अनि मनिष डाँगी छ, थाइल्यान्डमा बी डिभिजन लिग खेलिरहेका। उनीहरूको अनुभवले टिममा कतिको फरक पार्छ र पारेको छ?
धेरै नै असर गर्छ। सँगसँगै तपाईँ हामी हेर्दा पनि देखिन्छ रोहित चन्दले खेल्ने जुन किसिमको त्यहाँनिर लेभल छ त्यो छुट्टै देखिन्छ नै होइन। किरणहरूको कन्फिडेन्ट, अनन्तहरूले जुन किसिमको गेम खेल्छ त्यो डिफ्रेन्ट देखिन्छ। तर 11जना अथवा 11 प्लसको खेलाडी खेल्दै गर्दाखेरि दुई तिनजनाले इम्प्याक्ट गरे पनि रिजल्टै परिवर्तन गर्न चाहिँ गाह्रो हुन्छ फुटबलमा। सो 11जनामा 11जनाले नै एक किसिमको त्यो इन्भाइरोमेन्ट एटमोस्फियरलाई चाहिँ एडप्ट गर्न सक्नुपर्छ, त्यसले चाहिँ रिजल्ट ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अनि यसपछि जस्तो हामीले यो वर्ल्ड कप क्वालिफायरमा दुईवटा म्याच चाहिँ हामीले होम म्याचहरू, होम ग्राउन्डमा खेल्न पर्ने म्याचहरू एउटा बहराइनमा खेल्यौँ, एउटा साउदीमा खेल्न पऱ्यो होइन। त्यस्तो हुँदाखेरि एउटा खेलाडीको रूपमा तपाईँलाई कस्तो लाग्छ?
डेफिनेटली आफ्नो घरमा खेल्नुको मजा छुट्टै छ। अनि सँगसँगै त्यसमा चाहिँ के पनि हुन्छ भने दर्शक आफ्नो होम दर्शक अगाडि खेल्दाखेरि चाहिँ छुट्टै ऊर्जा पनि पैदा हुन्छ। भले ग्राउन्डको कन्डिसनदेखि लिएर सम्पूर्ण कुराहरू डिफ्रेन्ट होला, तर आफ्नो घरमा खेल्नुको ऊर्जा चाहिँ छुट्टै हुन्छ। त्यसले अलिकति बुस्ट चाहिँ गरेको नै हुन्छ। त्यो मिस गर्दाखेरि चाहिँ हाम्रो विभिन्न पाटो अब खेलाडीको लागि मात्र नभइकन सङ्घकै लागि, फुटबलकै लागि हुनसक्ने आर्थिक कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ अलिकति धक्का पर्दा चाहिँ दुःख नै लाग्छ।
तर कस्तो छ भने दुईवटा होम म्याच चाहिँ हामीले यो दशरथ रङ्गशाला रेडी छैन, तयार छैन होइन, योग्य छैन भनेर हामीले बाहिर खेल्ने वर्ल्ड कप क्वालिफाई खेल्यो दुईवटा म्याच। अनि त्यसपछि अब आउँदैछ होइन 3 महिनापछि नै हामी वुमन्सको साफ च्याम्पियनसिप चाहिँ नेपालमा आयोजना गर्दैछौँ फेरि यही रङ्गशालामा। यो अलिकति नमिल्दो भएन?
नमिल्दो भन्दा पनि अब ग्राउन्डको कन्डिसन त्यो बेलामा कस्तो थियो भन्ने कुरा त अब हामीले पोख्त रूपमा थाहा भएन होइन, तर कन्डिसन राम्रो हुनुपर्थ्यो र एएफसी लगायतका मान्छेहरू आएर जाँच गरिसकेपछि फेल गरेको भन्ने कुराले गर्दाखेरि चाहिँ दुःख लागेको हो। फुटबलको लागि भनिसकेपछि ग्राउन्ड नितान्त फुटबलको लागि हुनुपर्थ्यो, त्यो मेरो बुझाइ हो। अनि अब अहिलेको अवस्थामा जुन किसिमले क्लोज गरेर रङ्गशाला मेन्टेन गरिरहेको छ, यो मेन्टेनेन्सले चाहिँ पक्कै पनि अब साफ खेल्नलाई चाहिँ एक किसिमको पारित गर्छ होला। र अर्को कुरा साफ एएफसी अथवा फिफाको भन्दा बाहिर रहेको कारणले गर्दाखेरि पनि साफले यस्ता कुराहरूलाई अप्रुभ दिने पनि गरेको देखिएको छ।
फेरि यो पर्फर्मेन्सको कुरा गरौँ, जस्तो किरण चेम्जोङ अब 100वटा खेल खेल्ने नेपालको पहिलो खेलाडी फुटबलर बने होइन हिजो।
खेलाडी हजुर हजुर
अनि किरणसँगै तपाईँले पनि खेल्नुभयो खेलहरू, त्यो हेर्दाखेरि किरणको करियर कसरी यसरी तपाईँको यो लामो अवधिसम्म रहिरह्यो र लामो समयसम्म राम्रै लयमा रह्यो, नेसनल टिम पनि लिड गरिरहेछ भन्ने लाग्छ तपाईँलाई?
हजुर। किरण, पहिलो कुरा त किरणलाई बधाई पनि दिन चाहन्छु, किनभने साँच्चै नै 100वटा म्याचको कोसे ढुङ्गा पार गर्नु चाहिँ सजिलो कुरा रहेन फुटबलमा, किनभने हाम्रो पनि एक्सपिरियन्स हो, संसारमा धेरै खेलाडीहरूको चाहिँ कमै एचिभमेन्ट हो त्यो होइन। अब इन्टरनेसनली धेरै म्याच खेल्नेको त आफ्नो ठाउँमा छ, तर नेपाल जस्तो साउथ एसियन जस्तो देशमा चाहिँ गाह्रै हुन्छ। त्यो गर्दै गर्दा चाहिँ उसले आजसम्म आउँदाखेरि उसले गरेको मेहनत, फुटबलप्रति उसले जुन किसिमको इमान्दारिता साथ र अब आफ्नो एउटा लगनशील साथ चाहिँ फुटबल कल्चरलाई फलो गर्दै उसले काम गरेको छ, त्यो हामीले देखेको पनि छौँ होइन। प्रोफेसनल फुटबलमा खेल्दै गर्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरालाई पनि उसले फलो गरेको देखेका थियौँ। त्यसले पनि उसले आज एचिभमेन्ट यो दिन भयो भने उसले अब नेसनल टिममा जुन किसिमको अवसरहरू पाइरहेको थियो त्यसले पनि उसलाई चाहिँ अझ थप सायद यसमा मिहिनेत गर्न हौसला मिल्यो कि भन्ने मलाई लाग्छ। र यो एचिभमेन्ट चाहिँ आउँदो दिनमा धेरै खेलाडीहरूले गर्नुपर्छ। धेरै खेलाडीहरूले यस्ता कुराहरूलाई फुटबल कल्चरलाई फलो गरेर फुटबल एजुकेसन भनौँ, फुटबल खेल्नको लागि के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरालाई फलो गरेर यस किसिमका एचिभमेन्टहरू चाहिँ हासिल गरेको हाम्रो हेर्ने चाहना चाहिँ त्यही हो।
रोहित पनि 100 क्यापको नजिक छन् होइन।
हजुर
किरण, रोहित र अनन्त अहिलेको टिमको सिनियर प्लेयर भनौँ न, लगभग एक दशक भयो नेसनल टिमबाट खेलेको। उनीहरूको जस्तो कम्तीमा उसको कुरा गर्दा, अनन्तको कुरा गर्दाखेरि बाँकी सबै नयाँ खेलाडीहरू छन्, फेरबदल भइरहेछ।
हजुर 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 हजुर।
40 जनाभन्दा बढी जस्तो ए डिभिजन वा एनएसएल खेलेको प्लेयरहरू अस्ट्रेलिया गए, कुनै युके गए, कुनै अमेरिका गए। यो खेलाडीको विदेश पलायनले चाहिँ कतिको फरक परेको छ नेसनल टिममा?
यो यस्तो छ, खेलाडी पलायन विगतमा पनि थियो धेरै अगाडिदेखि। जुन बेलामा मैले फुटबल सुरु गर्दै गर्दाखेरि डोमेस्टिक फुटबल झन् झन् 2-3 चोटि बन्द पनि भयो होइन, 3 वर्ष 4 वर्ष लगायत त्यस्तो पनि भयो, त्यति बेलामा पनि थियो। तर त्यति बेलामा चाहिँ के थियो भन्दाखेरि प्रोडक्सन टन्न थियो कि। अब अहिले यो पलायन हुँदाखेरि एकैचोटि पलायन हुँदाखेरि यो खेलाडीहरू होला उहाँको विदेश जानुको कारणले हामीले सम्मान पनि गर्नुपर्छ, कोही आर्थिक होला, कोही पढ्नको लागि होला, कोही दोस्रो पेसा रोज्नलाई होला, अथवा आफ्नो विभिन्न सपना पनि होला होइन। तर अब अहिले चाहिँ कस्तो भयो भन्दाखेरि त्यो प्लेयरलाई रिप्लेस गर्ने प्लेयरहरू पर्याप्त मात्रामा छैनन् र त्यो प्रोडक्सन चाहिँ हाम्रोमा विगत 5-6 वर्ष अगाडिदेखि नभएको कारणले गर्दाखेरि एक्कासी अहिले आएर यस्तो देखिएको हो। र त्यो सँगसँगै अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ खेलाडी पलायन भइसकेपछि डोमेस्टिक फुटबल हिजोदेखि अस्तिदेखि नै राम्रो रूपमा चलिरहेको थिएन, डोमेस्टिक फुटबलमा त्यो किसिमको प्लेयरहरूले खेल्ने वातावरण पाइरहेको थिएन, यसले पनि ठुलो असर गरेको हो।
त्यो खेलाडी प्रोडक्सन चाहिँ किन नभएको?
सम्बन्धित निकायले यसमा बढी ध्यान दिनु पर्थ्यो। सम्बन्धित निकायले यो किन पनि ध्यान दिनु पर्थ्यो भन्दाखेरि डोमेस्टिक फुटबल नै प्रोडक्सनको प्रमुख आधार हो। एकाडेमी राख्नु अथवा त्यो मात्र पनि प्रोडक्सन होइन। डोमेस्टिक फुटबल जति रूपमा चाहिँ लोयर लेभलदेखि हायर लेभलसम्म वर्षभरिमा निरन्तर भइरहन्छ, त्यहीँबाट नै खेलाडीहरू आउने हो। त्यही कारणले गर्दाखेरि डोमेस्टिक फुटबलमा बलियो रूपमा चाहिँ एउटा काम गर्ने आधार खडा गर्नु पर्थ्यो।
पछिल्लो 3 वर्षमा एनएसएलको नै दुईवटा सिजन भयो होइन, त्यसले पनि फुटबलको चाम बढाएको छ।
हजुर
एनएसएलको फाइनलमा हेर्नुभयो होला, रङ्गशाला फुल थियो, बाहिर पनि हजारौँ मान्छे थिए।
हजुर हजुर
अनि त्यसपछि तर ए डिभिजन लिग जुन चाहिँ एन्फाको स्ट्रक्चरभित्र पर्ने चिज चाहिँ सुक्दै गइरहेछ।
हजुर।
ए डिभिजन लिग अहिले लास्ट इयर पनि भएन होइन, अब तपाईँको कहिले हुन्छ भनेर ग्यारेन्टी गर्न सक्ने अवस्था पनि छैन। अनि यो लिगले चाहिँ कसरी नेसनल टिममा फरक पारेको छ र लिग नहुँदा खेलाडी कसरी बिचली परेका छन्?
हजुरले एनएसएल र यो जुन हाम्रो शहीद स्मारक लिगको कम्पेयर गर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ के रहेको छ भन्दाखेरि डोमेस्टिक फुटबलको त्यो लिगलाई चाहिँ हामीले ड्युटीको रूपमा मात्र गरेका छौँ आजको दिनसम्म, हाम्रो यो प्राथमिकता हो भनेर गरेको छैनौँ। जब प्राथमिकतामा पर्छ त्यसको म्यानेजमेन्ट पक्ष राम्रो हुन्छ, त्यसमा गर्नुपर्ने मेहनत बढी हुन्छ होइन, र त्यसलाई कसरी सक्सेसफुल बनाउने भनेर अलिक बढी होमवर्क गरिन्छ होला, त्यो चाहिँ हाम्रोमा कमी देखिएको छ। जुन चाहिँ क्लबहरूलाई पनि फुटबल खेल्न मन लाग्ने बनाइदिनु पऱ्यो होइन, दर्शकहरूलाई पनि फुटबल हेर्न आउने मन लाग्ने बनाइदिनु पऱ्यो, त्यो किसिमको चाहिँ संरचना छैन। र यसले कतिको असर गर्छ भन्दाखेरि जबसम्म कुनै पनि अन्तर्राष्ट्रिय फुटबललाई फलो गरेर हेर्नुहुन्छ भने जुन राष्ट्रको चाहिँ घरेलु फुटबल बलियो हुँदैन त्यो राष्ट्रलाई चाहिँ स्ट्रगल गर्नै पर्छ। घरेलु फुटबल बलियो हुनु भनेको त्यहाँका रहेका विभिन्न आर्थिक कुराहरू मात्र नरहेकन विशेष त खेलाडीहरूले पनि धेरैभन्दा धेरै खेल्न पाउनु र राम्रो वातावरणमा खेल्न पाउनु हो। जब जतिले जुन खेलाडीले राम्रो र उत्कृष्ट वातावरणमा हाई लेभलको वातावरणमा खेल्न पाउँछ त्यति उसको एक्सपोजर बढी हुन्छ र उसको कन्फिडेन्स लेभल हाई हुन्छ, उसको पर्फर्मेन्स सुधारिन्छ। यो कारणले गर्दाखेरि डोमेस्टिक फुटबल नै one of the best most important कुरा नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो डोमेस्टिक फुटबलकै कुरा गरौँ, अरू देशमा 9-10 महिना लिग चल्छ होइन, हाम्रोमा चाहिँ तपाईँको 3 महिना, 3 महिना बढीमा 3 महिना नत्र 1.5 महिनामा लिग सकिन्छ।
हार्डली 3 देखि 4
अनि त्यो पनि 3-4 वर्षमा 2-3 पल्ट म्याक्सिमम हुन्छ, कहिले एकपल्ट हुन्छ होइन। यस्तो खालको स्ट्रक्चरले चाहिँ हाम्रो फुटबल मासिँदै गएको जस्तो लाग्दैन तपाईँलाई?
मासिँदै पनि गएको छ, सँगसँगै फुटबलप्रतिको एक किसिमको नैराश्यता पनि छाएको जस्तो देखिन्छ होइन। यो डोमेस्टिक फुटबल बलियो नहुँदाखेरि खेलाडीहरूमा हुने एउटा निराश समय भनौँ न, किनभने आर्थिक रूपमा पनि सस्टेनेबल हुनै पर्यो, आफ्नो फुटबल खेलेर देख्ने धेरै सपनाहरूलाई त्यो पनि पुरा गर्नुपर्छ। यी कुराहरू समयमा नहुँदाखेरि मासिने मात्र होइन, अलिकति निराशको अवस्था पनि आउँछ।
यसमा एन्फाभित्रको आफ्नो पोलिटिक्स छ, भ्रष्टाचारको कुराहरू जताततै प्रुफहरू छरि नै रहेका छन्, बाहिरिरहेका छन्, झगडा त्यस्तै छ, मिटिङ पनि एउटा राम्रोसँग गर्न सकेका छैन। अनि तर बाहिर चाहिँ के हुन्छ भने पोलिटिक्स चल्दै जाँदाखेरि फुटबल पनि भइरहेको हुन्छ, त्यहाँ रोकिँदैन। तर यहाँ चाहिँ फुटबल चाहिँ रोकेर पोलिटिक्स गर्छन्, किनभने क्लबहरूलाई डाइरेक्ट भोटिङ राइट्स छ होइन, डाइरेक्ट भोटिङ राइट्स छ, त्यो चाहिँ फुटबल ग्राउन्डमा पनि देखिन्छ। अहिले भर्खर भएको सी डिभिजन लिगको बेला पनि तपाईँले ख्याल गर्नुभएको होला। अनि यस्तो तरिकाको फुटबल पोलिटिक्स चलिरहँदाखेरि हाम्रो फुटबल चाहिँ कुन गतिमा गयो जस्तो लाग्छ तपाईँलाई?
फुटबलको गति नै छ जस्तो लाग्दैन मलाई चाहिँ। अब फुटबलको गति भइदिए त अब यो गतिमा भन्न मिल्थ्यो। अहिले चाहिँ साँच्चै नै हेर्ने हो भने विगतदेखि नै हाम्रो नेपालमा फुटबलको गति भएको छैन, किनकि हामीले तपाईँले भन्नुभएको जस्तो संसारमा सायद जहाँ पनि हुन्छ होला त्यो किसिमको सोच, मान्छेहरूको एकअर्का बिचको लडाइँ होइन, विचारको द्वन्द्वहरू हुन्छ होला, तर फुटबल प्रमुख प्राथमिकता हो भने फुटबलको कामहरू हुने गर्छ। त्यो चाहिँ हाम्रो नेपालमा टाइम टाइममा हामी देख्छौँ पनि, कहिले 2 वर्ष लिग हुँदैन, कहिले 3 वर्ष, कहिले 4 वर्ष लिग हुँदैन होइन, डोमेस्टिक फुटबल शून्यमा रहन्छ। यस्तो कुराहरू चाहिँ विगतदेखि नै भइआएको छ। यो कुरा रोकिनुपर्छ र यो रोकिसकेपछि मात्र नेपाली फुटबलले चाहिँ एउटा गति लिन्छ।
यो फेरि यसकै कुरा गरौँ हामी, जस्तो के हुन्छ भन्दा जस्तो पोलिटिक्स गर्नेलाई मतलब हुँदैन, उसलाई भोटको मात्र मतलब हुन्छ र करप्सन गर्नेलाई पनि मतलब हुँदैन, उसलाई पैसाको मात्र मतलब हुन्छ। बाँकी लिग नहुँदाखेरि बेरोजगार हुने भनेको खेलाडी हुन्, जो ए डिभिजन लिग हुँदाखेरि 350 जना जति खेलाडी क्लबहरूमा इन्गेज हुन्छन्। अनि त्यो 300-350 खेलाडीको रोजीरोटी खोसिँदाखेरि तपाईँ त खेलाडी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँले जुन अब्दुल्ला अलमुतारी र खेलाडीहरू 10 जना खेलाडीको केस पर्दाखेरि जसरी तपाईँहरू पब्लिकमा आउनु भएको थियो होइन, जस्तो यो ए डिभिजन लिग नगर्दाखेरि अहिले बी डिभिजन पनि छैन होइन, डोमेस्टिक लिगै शून्य रहेको स्थितिमा नेसनल टिमको खेलाडीले नै तपाईँको वर्षौँदेखिको भत्ता नपाइरहेको स्थितिमा तपाईँहरू खेलाडी सङ्घ चाहिँ के गरिरहनु भएको छ?
पहिलो कुरा त हामीले एन्फाले जुन किसिमको कामहरू गर्छ, गलत कामहरू गर्छ अथवा खेलाडीहरूको अहितमा काम गर्छ भने त्यसको पहिलो आवाज उठाउने हामी नै रहिरहेका छौँ र गरेका पनि छौँ। र अहिलेको रूपमा हेर्नुहुन्छ भने जब नयाँ कार्य समिति आइसकेपछि अथवा विगतमा हामी जुन हाम्रो नयाँ कार्य समिति आइसकेपछि पहिलो दिनदेखि नै हामीले एन्फामा ध्यान आकर्षण पत्रहरू, डोमेस्टिक फुटबलको संरचना, महिला फुटबल, युथ फुटबल लगायतको कुराहरूमा दिने पहिलो संस्था हामी नै हौँ र हामीले यसको लागि लडिरहेका छौँ। र यसमा अझ हजुरलाई भन्दाखेरि कस्तो भने डोमेस्टिक फुटबल राम्रो नहुँदाखेरि खेलाडी मात्र होइन, प्रशिक्षक र रेफ्री पनि हुन्छ, उहाँहरूलाई पनि गाह्रो हुन्छ र फुटबल कर्मीहरूलाई पनि गाह्रो हुन्छ। उहाँहरूलाई पनि हामीले जोडिन आह्वान गरेका थियौँ होइन। र त्यसपछि पनि विगत बी डिभिजन भएन, त्यसको लागि पनि हामीले लडेका हौँ। त्यसको हामीसँग प्रमाण र पत्रहरू हामीसँग सुरक्षितै छ, त्यो आवश्यक परेको खण्डमा हामी ल्याएर तपाईँलाई दिन पनि सक्छौँ। हामीले मिडियाबाजी गरेनौँ होला आफ्नो ठाउँमा छ, तर लड्नुपर्ने ठाउँमा हामी भित्र रूपमा लडिरहेका छौँ। डोमेस्टिक फुटबलको संरचना चेन्ज गर्न हुन्छ कि सी डिभिजनको लागि पनि हामीले नै लडेका हौँ र खेलाडीहरूले नपाएको भत्ताको लागि लडिरहेका छौँ। र हामीले के पाएनौँ, के गरेनौँ भन्नु भने हामीले के गऱ्यौँ भन्ने कुरा पनि तपाईँहरूले देखिरहनु भएको होला होइन। आज खेलाडीले 150 भन्दा बढी खेलाडीहरूले उपचार पाइरहेका छन्, भर्खरै मात्र पनि एरिक विश्व जस्ता राष्ट्रिय खेलाडीहरूलाई हामीले फ्रीली पढ्ने वातावरण मिलाइदिएका छौँ। त्यो सँगसँगै सी डिभिजन खेलेका खेलाडीहरू पढ्ने वातावरण मिलाइदिएका छौँ र सँगसँगै यो बी डिभिजन गर्नको लागि हामीले पहल गरेका छौँ। अस्ति मात्रै पनि तपाईँले देख्नुहुन्छ भने हामीले ध्यान आकर्षण पत्र दिएका छौँ। सी डिभिजनमा भएका खेलाडीहरूको केस भयो, खेल्न नपाउने प्रोटेस्टका कुराहरू भयो, त्यो कुरा मिलाउनको लागि पनि हामीले सङ्घर्ष गरेका हौँ र सम्बन्धित खेलाडीदेखि नै लगेर गरेका छौँ। अब हामी खेलाडी, राष्ट्रिय खेलाडीहरूले भत्ता पाएन भन्ने कुराहरू गर्नुहुन्छ भने त्यो बिल्कुलै पाएको छ। तपाईँहरूमा कुन किसिमको जानकारी रह्यो होइन, तपाईँ एकचोटि गएर डाटा हेर्नुभयो भने हुन्छ। रिसेन्ट कुरा कुन पाएन आफूलाई थाहा, हामीलाई थाहा भएन, तर विगतका कुराहरू सबै निकालिदिएका छौँ। र सँगसँगै खेलाडीले उपचार गर्दा आजभन्दा 2 वर्ष अगाडि उपचार गरेर आफ्नै खर्चले, पैसाले खर्चले राष्ट्रिय खेलाडीले आफ्नै पैसाले उपचार गरिसकेपछि एन्फाले नदिएको पैसा पनि हामीले रिसेन्टली निकालेका छौँ, उहाँहरूलाई हामीले दिलाइदिएका छौँ। अब यस्ता कुराहरूमा हामी लागिरहेका छौँ। खेलाडी सङ्घले के गर्यो भन्दा पनि के गर्दैछ भन्ने कुराको सायद स्टडी तपाईँहरू जस्तो व्यक्तित्वहरूले पनि गरिदियो भने हामीलाई अझ हौसला मिल्थ्यो कि, अनि त्यसमा चाहिँ हामीले कुनै पनि कमी गरेका छैनौँ र आउने दिनहरूमा पनि यस्ता कुराहरूको लागि चाहिँ हामी सङ्घर्ष गरिरहन्छौँ।
मैले भन्न खोजेको जस्तो म्याच खेलेको बेला, टुर्नामेन्ट खेलेको बेलाको त्यो डलरमा दिने भत्ता मात्र होइन, जुन ट्रेनिङ भत्ता अलाउन्स भनेर दिन्थ्यो नि होइन, त्यो चाहिँ तपाईँको 2 वर्ष अगाडिदेखिको जुन ट्रेनिङ महिनौ ट्रेनिङ राख्थ्यो त्यो बेलाको पनि दिएको छैन होइन।
हजुर हजुर हजुर।
अनि त्यो कुरा भयो। अनि पुरस्कारको कुरा गर्ने हो भने तपाईँ आफै हुनुहुन्छ, अब 13 सालको बेलाको पुरस्कार अहिलेसम्म पाएको छैन, त्यो कहिले पाउने हामीले?
आर्थिक रूपमा रहेका यस्ता कुराहरूलाई हामीले उठान गरेका छौँ, त्यहाँनिर कुरा गरेका छौँ, यस्तो हुनुपर्छ, त्यो भइदिनुपर्छ भनेर। तर पैसाकै लागि हामीले मरिमेट्नु र एक किसिमको नराम्रो वातावरण बनाउनु हुन्छ जस्तो मलाई लाग्दैन। हामी राष्ट्रको लागि खेलेका हौँ र राष्ट्रको लागि खेल्दै गर्दाखेरि जुन किसिमको वातावरणमा हामीले खेल्यौँ त्यसमा हामी खुसी छौँ र देशको लागि उपाधि जित्न पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो। किनभने 2019मा हामीले खेलिसकेपछि जुन किसिमको एउटा वातावरण बन्यो, हामीले घरेलु फुटबल घरमै उपाधि जित्दै गर्दाखेरि, स्वर्ण पदक जित्दै गर्दा जुन किसिमको वातावरण बन्यो त्यो हाम्रो लागि ठुलो कुरा थियो। त्यही भएर पनि यसको लागि हामीले आफ्नो तर्फबाट विभिन्न किसिमबाट उहाँहरूलाई पहल चाहिँ गरेका छौँ। र ट्रेनिङ भत्ताको कुरा गर्नुहुन्छ भने अब हामी खेलाडीसँग भइसकेपछि हामीलाई नै जानकारी छैन, जुन कुरा तपाईँहरूलाई जानकारी छ भनेपछि सायद सम्पूर्ण खेलाडीहरूले पाएको नपाएको भन्ने कुरा हामीलाई थाहा पनि छैन। रहेन रहेछ भने उहाँले हामीलाई भन्नुपर्ने हो, हजुरहरूसँग डाटा पुग्नुभन्दा पनि होइन, त्यो रहेछ भने पनि हामी पहल गरौँला। तर जहाँसम्म मलाई ज्ञान छ हामीले कुरा गरिरहेको अनुसार चाहिँ अधिकांशले पाउने काम पाइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब फेरि ए डिभिजनकै कुरा गरौँ होइन, जस्तो जहाँ चाहिँ 300 जनाभन्दा बढीको रोजगारी रोजीरोटी जोडिएको छ होइन, अहिले लिग नहुँदाखेरि सबैजना बेरोजगार छन्, रोजीरोटी खोसिएको छ।
हजुर हजुर।
अब यसमा तपाईँहरू एन्फाले अहिलेसम्म डेट पनि घोषणा गरेको छैन र विगतमा पनि पटक पटक घोषणा गरेर पछि सार्दै गर्नु पुस 12 गते।
लिगको घोषणा पुस 12 गते गरेको छ। हजुर।
अब जस्तो यो लिगलाई जुन हाम्रोमा एकदम छोटो समयको लिग हुने चिजलाई अरू देशमा जस्तै व्यावसायिक रूपमा लानको लागि लामो लिगको लागि अलिक व्यवस्थित लिगको लागि कसरी सोच्नु भएको छ र कसरी झकझकाइरहनु भएको छ?
हामीले यसपालिको लिग लगायत बी डिभिजन, सी डिभिजन र महिला लिगको लागि पनि हामीले पहल गरेका थियौँ। त्यो हेर्दाखेरि चाहिँ हामीले डोमेस्टिक फुटबलको संरचना परिवर्तन हुनुपर्छ भनेका छौँ। जस्तै लास्ट इयर धेरै पछि होम एन्ड अवे भनेर उनीहरूले अवधारणा राखेका थिए, सक्सेस भएन, तर डबल राउन्ड रोबिन गरे। तर हाम्रो कुरा के रह्यो भन्दाखेरि परिवर्तन हुनुपर्छ र समयान्तर पनि धेरै लामो हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो अहिले चाहिँ। जस्तै अब 3 महिना लिग खेलेर डबल लिग खेल्दैमा खेलाडीमा इन्जुरी हुने चान्स पनि आइ हुन्छ, जसले चाहिँ बढी लोड दिँदाखेरि भयो पनि धेरै कुरा देखियो पनि होइन। यी कुराहरूलाई पनि अब चाहिँ तपाईँहरूले सुधार्नुपर्छ भन्ने कुरा हामीले माग राखेका छौँ। र लगतै एनएसएलको कुरा रहेको छ, त्यो एनएसएलको कुराहरूलाई पनि हामीले समयमा हुनुपर्छ भन्ने माग राखेका छौँ। र माग हामीले राख्ने काम हो अहिले, राखिसकेपछि उहाँहरूले कुन समयमा गर्नुहुन्छ गर्नु हुँदैन भन्ने कुरा उहाँहरूको निर्णयको कुरा रह्यो। गर्नुहुन्छ फुटबललाई राम्रो भयो, गर्नुहुन्न भन्ने फुटबललाई नराम्रो हुन्छ र साथै उहाँहरूले पनि अब आफूले गर्नु सक्दैन भन्ने कुराहरू बुझ्नु पऱ्यो उहाँहरूले।
एनएसएलमा पछिल्लोपल्ट क्रेज एकदम राम्रो देखियो होइन, रङ्गशाला डोमेस्टिक फुटबलमा लगभग 1.5 दशकपछि भरिएको देखियो होइन। अनि त्यो अवस्था हुँदाखेरि जुन यता ए डिभिजन लिग कहिले हुने कहिले नहुने भन्ने आफ्नो स्ट्रक्चर छँदैछ होइन, जसको विजेताले नेपालको विजेताको रूपमा इन्टरनेसनल फुटबलमा पार्टिसिपेट गर्छ।
हजुर।
अनि यो एनएसएल एउटा सिस्टमभन्दा बाहिरको प्रतियोगिता होइन, टुर्नामेन्ट मानौँ, अनि त्यसपछि यो जसरी भइरहेछ यसले चाहिँ नेपाली फुटबलमा कतिको फाइदा पुर्याउँछ?
समग्र रूपमा हेर्ने हो भने फुटबलको क्रेज बढाएको छ। किनभने अघि पनि म कुरा गरेँ, जुन टिमले चाहिँ जिम्मेवारी लिएर काम गर्छ उसले व्यवस्थापनमा नै बढी जोड दिन्छ, ध्यान दिन्छ होइन। त्यस्तै किसिमको भयो, ड्युटी मात्र नगरिकन उहाँहरूले गर्नैपर्छ भन्ने हिसाबले एउटा जिम्मेवारी लिएर गर्नुभएको देखिन्छ। यसले चाहिँ फुटबल फ्र्याटर्निटीमा चाहिँ दर्शक लगायत खेलाडीहरूमा एक किसिमको इन्भाइरोमेन्ट बनाउँछ। तर अब समस्या अथवा चाहना अथवा हाम्रो कन्सर्न चाहिँ कहाँ हुनु पऱ्यो भन्दाखेरि अब यसले कतिसम्म गराउँछ, कहिलेसम्म गराउँछ र कस्तो किसिमको भइरहन्छ भोलिसम्म भन्ने कुरा निर्धारण गर्दै काम गरियो भने चाहिँ यसले फुटबललाई राम्रै गर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यो फुटबलको लिगको कुराहरू भयो होइन, उसको कुराहरू भयो, अन्डर 23 हामीले एसियन क्वालिफायर पनि खेल्न गएनौँ, फेरि नेसनल टिममा फर्क्यौँ हामी। अन्डर 23को एसियन क्वालिफायर नखेल्दाखेरि चाहिँ हाम्रो नेसनल टिमको बिल्डअपमा कतिको फरक पर्छ?
युथ टिम नै संसारको सबभन्दा ठुलो र इम्पोर्टेन्ट कुरा रहन्छ सिनियर टिम बनाउनको लागि। अन्डर 23 मात्र नभनौँ, अन्डर 14, 15, 16, 18 होइन, 20 जति पनि। त्यही भएर यो सिरियली खेल्नै पर्छ, किनकि राष्ट्रिय टिममा संसारमा हेर्नुहुन्छ भने राष्ट्रिय टिममा आएर पोख्त भएका खेलाडीहरू भनेका कुनै न कुनै बेलामा कि डोमेस्टिक फुटबलमा कि इन्टरनेसनल युथ फुटबलमा चाहिँ बलियो भएर आएका खेलाडीहरूले नै राम्रो छाप छोड्ने गर्दछ। यो चाहिँ हाम्रो नेपाली फुटबलमा पनि अवलम्बन गर्नुपर्छ होइन यो कुरालाई चाहिँ। त्यही भएर चाहिँ 23 मात्र नभइकन कुनै पनि युथ टुर्नामेन्ट, युथ फुटबलको क्याटेगोरिजहरू चाहिँ हामीले छुटाउनु हुँदैन जस्तो लाग्छ।
यो अहिले फेरि वर्ल्ड कप क्वालिफायरको कुरा गरौँ होइन, यमनसँगको म्याचसँगै अहिलेका मुख्य प्रशिक्षक इटालियन प्रशिक्षक हुनुहुन्छ भिन्सेन्जो एनएस, उहाँको कन्ट्र्याक्ट पनि सकियो होइन। उहाँको पालामा गोलको लागि पनि सङ्घर्ष नै देखिन्छ। यो भनेको एक किसिमको खराब रिजल्टै हो होइन लगभग 1.5 वर्षमा। अब उहाँको कार्यकाल फेरि थप्ने वा नथप्ने दुईटै कुराहरू चलिरहेछ। तपाईँलाई के लाग्छ, उहाँको कार्यकाल सफल हो त?
मलाई जुन किसिमको इन्भाइरोमेन्टमा उहाँले काम गरिराख्नु भएको छ त्यो कुराले यसलाई सफल अथवा असफल भन्न हामी सक्षम छौँ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने यसको टेक्निकल क्राइटेरिया होला, सम्बन्धित निकाय अथवा एन्फाई भनौँ, एन्फाको टेक्निकल टिमले चाहिँ उहाँहरूबाट के डिमान्ड गर्नुभएको होला, उहाँको यो किसिमको रिजल्ट चाहिन्छ भन्नुभएको होला, त्यसैले यसको निर्धारण उहाँहरूले गर्नुहोला। तर म व्यक्तिगत खेलाडीको हिसाबमा चाहिँ योभन्दा अझै बेटर गर्न सकिन्छ, गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
अब हामीसँग उसैलाई दोहोऱ्याउने वा नयाँ प्रशिक्षक राख्ने भन्ने दुईवटा अवसर छ होइन। अनि यसमा चाहिँ अब आउने नयाँ प्रशिक्षक नयाँ हेडको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ प्रमुख कुरा मलाई लागेको चाहिँ नेपाली फुटबलमा यदि इन्ट्रेस्ट भएर आउने प्रशिक्षक चाहिँ नेपाली फुटबलको इन्भाइरोमेन्ट बुझेको हुनु पऱ्यो। भन्ने मतलब चाहिँ यहाँ कस्तो खेल त्यो मतलब भएन कि यहाँको फिजिकलिटी कस्तो किसिमको छ, नेपाली फुटबल प्लेयरहरूले चाहिँ कस्तो किसिमको गेम खेल्न रुचाउँछ। जस्तै अब हाम्रो सिमिलर कुराहरू गर्ने हो भने त हामी स्पेनसँग हाम्रो शरीर शारीरिक बनावटदेखि धेरै कुराहरू मिल्छ, हामीसँग भएको खुबीहरू पनि छ, त्यस्ता खेलाडीहरू पनि छ। जस्तै इन्डिभिजुअल ब्रिलियन्ट भएका खेलाडी जुन चाहिँ खुट्टामा धेरै स्किल भएका खेलाडीहरू धेरै छन् हाम्रोमा, त्यस्ता प्लेयरहरूलाई चाहिँ कसरी उसको सिद्धान्तमा ढाल्न सक्छ भनेर एक किसिमको सिद्धान्त बनाएको टेक्निकल टिमको चाहिँ खाँचो छ, जसले चाहिँ पक्कै पनि नेपाली फुटबललाई चाहिँ एउटा उचाइ दिन सक्छ।
अर्को वर्ष हामीले अब एसियन कप 2027 को तेस्रो चरणको छनौट र साफ च्याम्पियनसिप खेल्दैछौँ पुरुष टिमले, अनि यसको लागि हामीले कस्तो तयारी गर्नुपर्छ?
सकेसम्म यो पहिलो कुरा चाहिँ हामीले सबै कुरा ध्यान दिनुपर्ने हो, डोमेस्टिक फुटबल बलियो बनाउनमा ध्यान दिनुपर्छ अखिल नेपाल फुटबल सङ्घले। त्यहाँ चाहिँ एबिसी लगायतका खेलाडीहरू तपाईँले 300 भन्नुभयो, तर हाम्रो डाटा अनुसार 900देखि 1100जना खेलाडी वार्षिक रूपमा इन्भल्भमेन्ट हुन्छन्। ती खेलाडीहरू 900देखि 1100जना पोख्त खेलाडीहरूलाई चाहिँ युथबाट आएका खेलाडीहरूले कम्पिट गर्दै एउटा इन्भाइरोमेन्ट बनाउने वातावरण बनाउनुपर्छ। अनि त्यसपछिका ती खेलाडीहरूले चाहिँ गएर इन्टरनेसनल एक्सपोजरहरू म्याक्सिमम् लिनुपर्छ र टुर्नामेन्टको नजिकै जति नजिकै गर्दै त्यतिमा हाई लेभलका टिमहरूसँग खेलेर आफूले आफूलाई चाहिँ अलिक कन्फिडेन्स रूपमा चाहिँ अलिकति बलियो बनाएर राख्ने वातावरण बनाइदिनुपर्छ र त्यही किसिमका टेक्निकल टिमले चाहिँ एउटा इन्भाइरोमेन्ट दिनुपर्छ जस्तो लाग्छ मलाई, अनि मात्र रिजल्ट आउँछ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.